चामे गाउँपालिका वडा नम्बर 5 मा पर्ने पाङ्दाङ भन्ने ठाउँमा हालसालै पाङ्दाङ् भ्यु पोइन्टको निर्माण भएको छ। एक्यापको सहयोगमा निर्मित यो भ्यू पोइन्टमा आज हाम्रो गाउँले दाजुभाइहरू अवलोकनको लागि जाँदै हुनुहुन्छ।
ओबर युला से सुल्दु सेमु मदोङ तक्ता दुदिया के सुमदिखे हुँदो
यो चाहिँ पाङ्दाङ् भ्यू टावर जाने क्रममा बिचमा एउटा चौतारा छ यहाँ। हामी चौतारामा आराम गर्दैछौँ। यहाँ बालबच्चादेखि हाम्रो गाउँको ज्येष्ठ नागरिकहरूदेखि दाजुभाइहरू सबै हुनुहुन्छ। अब हामी यहाँबाट फेरि उकालो लाग्ने क्रममा छौँ। है ल,
यो त एकदमै आवश्यक थियो, अहिले बनाएछ, तर धेरै राम्रो भयो।
हजुर हजुर
अझै पनि यसलाई अलिकति यो हामीले जुन एउटा भ्यू टावरको कन्सेप्ट जुन लिएर सुरुवात गरेको थियो, अहिले भ्यू पोइन्ट चाहिँ भएको छ, भ्यू प्लेस चाहिँ भएको छ, टावर होइन।
हजुर हजुर
र अलिकति यहाँ बनाउनु पर्ने अझै पनि चिजहरू रहेछ। यो ठाउँलाई बढाएर त्यो जुन यो डिलहरू डाँडासम्म डिलहरूसम्म लान सक्यो भने अवश्य पनि यो विभिन्न भ्यूहरू हेर्नलाई साह्रै राम्रो ठाउँ चाहिँ चोइस गरेर रहेछ।
हजुर
अझै पनि यसलाई अलिकति बनाउन बाँकी रहेछ, त्यो चाहिँ भविष्यमा पुरा गर्नेछ भन्ने ठुलो विश्वासका साथ लिएको छु।
हजुर हजुर हजुर
अब हामीले धेरै आकार नै सोचेको थियो यसलाई एउटा भ्यू यो टावरको लागि चाहिँ जुन त्यो अनुसारले सुरु गरेछ एक्यापले के बजेट दिएर, तर यसलाई अझै पनि प्राप्त चाहिँ भएको छैन। मेरो रिक्वेस्ट छ, एक्यापले नै पुरा गर्ने हो कि या हाम्रो वन समितिबाट हुन्छ कि या हाम्रो गाउँपालिकाबाट हुन्छ कि, यसलाई बढाइकन अलिकति जस्तै यसलाई एउटा किचनको आवश्यक छ, यहाँ यो ठाउँमा एउटा टोइलेटको आवश्यक छ है। त्यसो भयो भने अनि पिकनिक प्लेस पनि हुनसक्छ।
हजुर
त्यसो भए भने त्यो कन्सेप्टको लागि अलिकति सबैतिरबाट सकारात्मक सोच दिइदियो भने यो भविष्यमा अति रमणीय ठाउँ हुनेछ भन्ने विश्वासको साथ मैले तपाईँलाई मार्फत सबैलाई अनुरोध छ।
हजुर
यो मेरो भनाइ।
हस्, धन्यवाद। अनि प्रेमलाल दाई, तपाईँको विचारमा के छ अब?
हजुर, के भन्नु? अब मेरो विचारमा के लाग्छ भने हामी जुन ठाउँमा जन्म्यौँ हामी धेरै भाग्यमानी, हामीलाई भगवान्ले दिएको यो सबै दृश्य नेचुरल।
हजुर हजुर
अब अलिकति हाम्रो गाउँघरको मान्छेहरू दिमाग छोटो भयो, के कस्तो छोटो भयो भने ए यस्तो पहाडमा के बस्ने भनेर सबै विदेशी पनि थाले। विदेशमा बस्यो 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 दुःख गर्यो, कसैको पैसा लगानी भएको छ राम्रै भएको छ, कोही एक रुपियाँ नकमाएर जिरो भएर बसेको छ। तर त्यो होइन मेरो विचारले। हाम्रो ठाउँमा के छ अहिले यो नयाँ काजिन चारा भन्नेले 5002 फिटको हाइटमा भएको एउटा ताल पत्ता लगाएको छ।
त्यसमा गाउँपालिकाले अब करोडौँ खर्च गरेर दुई तिन ठाउँमा धर्मशाला अनि बाटोहरू अनि एरो, अब हिउँ परेको बेलामा बाटो देख्दैन भनेर एरो राख्ने प्रोग्राम भइरहेको छ अहिले। यो एकदम राम्रो कुरा, हाम्रो लागि भाग्यमानी कुरा। अब अरू यहाँ के छ, कृषि, स्याउ लगाउने, अरू जडीबुटी खेतीपाती हरेक कुरा गर्न सकिन्छ। मैले भन्न खोजेको के भने विदेशमा गएर आफू त अब बाउ त नेपाल फर्केर आउला रे, छोराछोरीले त्यही बिलय नगरौँ। उदाहरणको लागि बर्म कर्मको बाउ आमा पहिले चामे गाउँको हो, ऊ बर्मा गएर 30औँ वर्ष बस्यो, तर मर्ने बेलामा भएन, मेरो छोरा नाति अब विदेशमै पलायन हुन्छ भनेर उसले नेपाल ल्याएर छोड्यो। बर्मा कर्म भयो, मोटे भयो, घैटी कुन्टी सबै उनीहरू बर्माबाट नेपाल फर्केर आएर अब हामी नातेदार चिनपर्ची भयो, आफ्नो गाउँठाउँ जग्गा देख्यो, राम्रो भयो नि। त्यो हुनुपर्छ क्या। अहिले म एउटा विदेशमा बस्ने सन्देश मैले त्यो भन्न चाहन्छु कि अब उहाँहरूको विचारमा के छ। जस्तै मेरो छोरा पनि अहिले अमेरिकामा छ, अब एउटा छोरा एउटा छोरी छ उसको। अब पछि उनीहरू त अब बाउआमाले नेपालमा ल्याएर देखाएन भने त उनीहरू त अमेरिकन, पुरै अमेरिकन वासी हुन्छ। भनेपछि के मतलब हो त? यो त अलिकति जिन्दगीमा यो अलिक मजा भएन। अहिलेहरू चामेमा हेरौँ, अब बाहिरको मान्छेको टन्न बाहिरको जिल्लाको मान्छे आएर बसेछ, लोकल मान्छे चाहिँ घट्दै गएछ। त्यसले के असर परेछ, हाम्रो लोकल कल्चर अब संस्कृति सबै हराएर जान लागिसक्यो, दिमागमै चढाएको छैन अहिलेको ठुटाहरूमा। त्यो सोच पनि राखेर सबैले अलिकति अब आफ्नो गाउँलाई माया गरौँ, देशलाई माया गरौँ भन्ने मेरो सन्देश छ। यतिको मेरो
ल
शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
अब यहाँ चाहिँ बनाउनु त बनाउनु भएको रहेछ, राम्रै बनाउनु भएको रहेछ, तर हामीले भनेको सोचेको चाहिँ भएको छैन जस्तो लाग्छ कि।
हजुर हजुर, के के चाहिँ गर्नुपर्ने देखिन्छ यहाँ अब?
अब यहाँ यो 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 डाँडासम्म बनाउनु पर्ने, अलि उता पऱ्यो, अलि सानो नि भएको छ।
हजुर हजुर।
अनि यो मुनिबाट नि अलिकति अब पैसा जुराएर नि फेरि हामी बनायो बनायो, अब राम्रै बनाउने अब सुर लाग्नुपर्छ। अब युवाहरू अझै छ, सबैले बुद्धि।
अनि सबैजना अट्छ, उनीहरू साथीहरू पछाडि भयो नि त।
अलिक उता जाउँ समाज, यो कुनामा बस्छ बाबु। यहाँ डेरी मिल्क को भनेको अर्को?
चामे गाउँभन्दा लगभग 350 मिटरको उचाइमा रहेको यो भ्यू पोइन्ट पर्यटकीय हिसाबले निकै नै रमणीय रहेको छ र यस भ्यू पोइन्टलाई निकट भविष्यमै भ्यू टावरको रूपमा परिष्कृत गर्ने योजना रहेको छ। यस भ्यू पोइन्टबाट चामे गाउँ, कोतो गाउँ, तिमाङ र थान्चोक गाउँसम्मको अवलोकन गर्न सकिन्छ। साथै मनास्लु हिमाल, तिमाङ हिमाल, लमजुङ हिमाल र अन्नपूर्ण हिम श्रृङ्खलाको आनन्द पनि लिन सकिन्छ। मौसमको प्रतिकूलताको कारणले हामीले यसपालि ती मनोरम दृश्यहरू कैद गर्न असफल रह्यौँ, तर फेरि हामी अर्को भिडियोहरूमा यहाँहरूलाई ती मनोरम दृश्यहरू कैद गरेर फेरि पनि देखाउने जमर्को गर्नेछौँ।